यो लाइभ बुलेट हो,
10 जना जति सबै गोली लागेको,
यो लाइभ बुलेट हो, लाइभ बुलेट हो यो कि रबर बुलेट हो कि लाइभ बुलेट हो यो?
लाइभ बुलेट हो कि अथवा के हो त्यो चाहिँ हामीले यकिन गर्न सकेका छैनौँ। तैपनि गोली चाहिँ लागेको छ, गोली लागेको छ।
गोली लागेछ 10 जना जतिलाई यहाँ ल्याएको।
लगभग 8-10 जना हुनसक्छ, मैले गनिन यकिन गर्न सकेको
यो लाइभ बुलेटै हो त्यसो भए।
हामीले दुईजना त तपाईँले पठाएकै देख्यौँ,
रबर बुलेट होइन, लाइभ बुलेटै हो यो।
लाइभ बुलेट अथवा अर्को राउन्ड मलाई यकिन गर्न सकेको छैन मैले इमर्जेन्सीमा।
तर बेहोसी अवस्थामा देख्यो नि त।
एक दुईजना चाहिँ एकदमै बेहोसी अवस्था हुनुहुन्छ। अब अहिले म भित्र जान्छु, अहिले सबैजना।
ए तपाईँले के छ एक दुईजनाको?
दिनमा त के थियो र घरमा छिर्न दिन्थेनन् होला होइन। आज हेर्नु, यदि तपाईँसँग पोलिटिकल पहुँच छैन, तपाईँको परिवारको कुनै सदस्य पोलिटिकल पावरमा छैन भने तपाईँ कति कुकुरले नपाएको दुःख पाउनुहुन्छ। भोलिपल्ट दुबई कतार जानुपर्ने हुन्छ, खाडी जानुपर्ने अवस्था आउँछ। तपाईँले राम्रो जागिर पाउनुहुन्न, राम्रो कलेजमा पढ्न पाउनुहुन्न, तपाईँसँग पोलिटिकल पावर छैन भने केही पनि गर्न सक्नुहुन्न यो देशमा। यस्तो आइसक्दा पनि, यस्तो अवस्था आइसक्दा पनि आज जनताहरू सडकमा यस्तो उत्रेको देख्दा पनि सरकारले बुझ्दैन र यो सरकारले जनताको कुरा बुझ्न चाहन्न भने फेरि अब हामीले चाहिँ नयाँ तरिकाले नयाँ ढङ्गबाट आन्दोलनलाई अझ बृहत बनाउनुपर्छ। काठमाडौँमा मात्र होइन, देशव्यापी रूपमा सबै सहरहरूबाट चाहिँ जनताहरू ओर्लिएर आउनुपर्छ र यी भ्रष्टाचारीहरूलाई यो थानकोटको डाँडा कटाएर तराईतिर पठाइदिनुपर्छ। त्यो
नेपोटिजम र फेभरिजमलाई चाहिँ अन्त्य गर्नुपर्छ।
हो अन्त्य गर्नु। यिनीहरू यो ल्यान्ड रेन्ज रोभर गाडीमा सरर र ल्यान्ड क्रुजर गाडीमा एसी बाल्दै हिँड्ने, यिनीहरूलाई यो थानकोटबाट तल जाँदा बाटो कस्तो छ भन्ने थाहा छैन, जनता मार्ने यिनीहरू।
छैन।
अनि अर्को कुरा सुन्नुहोस्।
के हो? नेताहरूलाई न्याय कहिले दिन्छस् तिमीहरूले? भ्रष्टाचारीलाई कहिले छोडाउँछस् तिमीहरूले? तिमीहरू यत्रो वर्ष सरकारमा बस्दाखेरि पनि के गर्न नसकेपछि अझ के गरेर बस्छौ तिमीहरू? लाज लाग्दैन अनुहार देखाएर हिँड्नलाई तिमीहरूलाई?
अनि यी चाँठा नेताहरूलाई लुई भिटनको रातो कलर मनपर्ने, प्राडाको रातो कलर मनपर्ने, अनि सोधा सादा जनताले आन्दोलन गर्दा रातो रगत मन परेर हेर्नुहोस् आज 4 जनालाई गोली हानेर मारेको छ।
मनपर्ने आउने गर्लफ्रेन्डलाई गिफ्ट दिने
यति गर्दा पनि आज नेताहरू त्यही अब के अरे गणतन्त्र जिन्दाबाद भन्दै भित्र बसिरहेका छन्, गणतन्त्रको खुट्टा ढोगिरहेका छन्।
सक्छस् भने तिमीहरू आऊ।
यति हुँदा पनि भ्रष्टाचारको विरुद्धमा कोही बोल्न आउँदैन भने ती जनताहरूलाई नेपालमा बस्ने अधिकार पनि छैन भन्नु।
छैन। सक्छस् भने तिमीहरू सडकमा आइज, जनताहरूसँग फेस टु फेस कुरा गर्न आइज। यत्रो वर्ष सरकारमा बसेर तिमीहरूले के गर्न नसक्ने, अहिले आएर स्टुडेन्टहरू यसरी प्रोटेस्ट आनन्द साथ गोली हान्ने।
असुर ग्यास थिएन, गोली हान्नु पर्छ। 100वटा असुर ग्यास सकाए हजारवटा ल्याउन सक्छ, गोली हान्नु पर्छ।
हामी डराउनेवाला छैनौँ, हामी डराउनेवाला छैनौँ।
यी झोले दल र झोले दल, झोले पत्रकार, झोले कार्यकर्ताले गर्दा देश बिग्रेको हो। अब सबै न्युट्रल भएर भ्रष्टाचारको अगेन्स्टमा लड्नुपर्छ, बाटोमा आउनुपर्छ र यो सरकारलाई घुँडा टेकाएरै छोड्नुपर्छ। जति पनि भ्रष्टाचारको नाममा अथुत सम्पत्तिहरू यिनीहरूले कमाएका छन् ती सबै सरकारीकरण गरेर राज्यको नाममा राखेर गरिब जनतामा बाँडिनुपर्छ। गरिब जनताको शिक्षा, स्वास्थ्य र रोजगारीमा खर्च गरिनुपर्छ। तब बल्ल देशले काँचुली फेर्छ, नत्र सधैँ यस्तै रहने।
अनि हाम्रो आन्दोलन रोकिन्छ।
अहिलेको यो डेमोक्रेसी भनेको चाहिँ पार्टीको झोलेहरूलाई मात्र भयो। हामी आम जनताले चाहिँ डेमोक्रेसी फिल गर्न पाएनौँ।
झोलेहरूलाई मात्र हो
यो डेमोक्रेसी भनेको पार्टीको झोलेहरूलाई मात्र भयो। हामी जस्तो सर्वसाधारण आम जनताले डेमोक्रेसी फिल गर्न पाएको छैन।
तपाईँले यही सरकारलाई निरन्तर होस् भन्नुहुन्छ कि सत्ता छोडेर हामी त्यही चेन्ज देख्न आएको हामी आज।
भन्दिनँ, किन भन्नु? यिनीहरूलाई त नि यो देश पनि छोड्न नपाउने गरेर भन्छ नि, जेलमा राखेर 20 वर्षसम्म ढुङ्गा फोड्न लाउनुपर्छ, अनि बल्ल साँझको भात खान दिनुपर्छ, अनि बल्ल चेत्छन् यिनीहरूले। यिनीहरूका छोराछोरीलाई 5 स्टार होटलका खाना नपचेका होइन, यिनीहरूका छोराछोरीलाई विदेशी ब्रान्डका लुगा नपचेका होइन, यिनीहरूलाई यही सडकमा ल्याएर घिसार्नुपर्छ, नाङ्गे झार पारेर घिसार्नुपर्छ, अनि बल्ल जनताले न्याय पाउँछ।
नेक्स्ट केही हजुरहरू?
के भएको?
युवा बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, युवा बेच्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन।
गोली लागेको आयो, गोली लागेको। अलिक पछाडि गरिदिनु, अलिक प्लिज, अलिक पछाडि गरिदिनु, अलिकति प्लिज पछाडि गरिदिनु, अलिकति प्लिज पछाडिबाट प्लिज। अगाडि नबढिदिनु है, अगाडि।
हजुर अलिक पछाडि बस्नुहुन्छ है।
दाइ छोड्नु न अगाडि तपाईँ।
मुर्दाबाद नेपाल सरकार मुर्दाबाद।
पछाडि पछाडि पछाडि। अगाडि नबढ।
हेलो।
ल।